अञ्जनाजी, यसमा सुशीलजीसँग को रोमान्स तपाईँको यो फिल्ममा छ कि छैन? किन उहाँ त खालि काठ मार्मै हुनुहुन्छ क्या।
हजुर।
हजुर हजुर, छ पक्कै पनि छ होइन।
त्यो
जस्तो अब ऊ र म हुने बित्तिकै त अब त्यो लभ सिक्वेन्स नहुने भन्ने त कुरै हुँदैन होइन। सो छ एकदम मजासँग, तर कसरी छ, कुन तरिकाबाट छ भन्नको लागि चाहिँ माघ 9 कुर्नुपर्छ।
त्यसको लागि त माघ 9 गते।
एभ्री 5 इयर्समा चाहिँ एकचोटि यो डेट याद गरौँला
हजुर हजुर
हजुर,
होइन दर्शकलाई, किनकि अहिले त अब कति गते आउँछ भन्ने नै गाह्रो हुन्छ।
हजुर
सरी,
अब यति बेला परिवर्तन यो नामले पक्कै पनि त्यहाँभित्र धेरै परिवर्तन तपाईँको एक्सनले देखाउँछ होइन।
हजुर।
त्यो समाजमा त्यो टोलमा खराब गर्नेहरूलाई तपाईँले राम्रै परिवर्तन गराइदिनु भएको छ होइन।
हजुर हजुर
कतिपयलाई कुटेर, कतिपयलाई काटेर, कतिपयको हात छिडाएर होइन।
हजुर हजुर
एक्सन यस्तो छ कि त्यो ट्रेलर हेर्न पनि जो पायो त्यसले सक्दैन कि, त्यस्तो खालको एक्सन छ।
हजुर हजुर।
यो फिल्ममा योभन्दा अगाडि देखिएका फिल्मको एक्सनभन्दा के फरक त? एक्सन त एक्सन, तर कस्तो एक्सन त?
एकदमै फरक छ। जस्तो योभन्दा अगाडि मैले आउटल गरेको, आउटलमा हामीले 6 दिन गरेको एक्सन थियो, एउटा हङकङ फाइट सिक्वेन्स। त्यो एक्सन नै अडियन्सहरूले एकदमै मन पराइदिनु भएको थियो। तर त्योभन्दा इन्टु 3 टाइम्स 4 टाइम्स धेरै एक्सन छ यसमा। यसमा त हामीले एक्सन 26 दिन गरेको र यसमा एकदमै एडभान्स एक्सन छ। अब रियलिस्टिक फाइट छँदैछ, त्यससँगै साउथ पनि छ र तरवाल फाइट, गन फाइट सबै एउटा मिक्स गरेर, सबै एक्सनलाई एउटा मिक्स गरेर एउटा फिल्मबाट प्रेजेन्ट गरौँ न भनेर हामीले प्रयास गरेको छौँ। र यसमा हाम्रो एक्सन डिरेक्टर, एक्सन स्टन्ट टिमहरू सबैले एकदमै मेहनत गर्नुपर्छ। इभन हाम्रो सिनेमाटोग्राफरदेखि लिएर जुट विराटनगरको त्यो जुट मिलमा हामीले नेपालको सबभन्दा पहिलो जुट मिल विराटनगरको त्यहाँ सुटिङ गरेको। त्यो 20-25 वर्षदेखि बन्द थियो सायद। अनि त्यो धुलै धुलो थियो, धुलै धुलोले पुरै रस्टेड खिया लागेर होइन। अनि त्यहाँ फाइट गर्न पनि यति गाह्रो थियो कि त्यो धुलोले सास फेर्नै गाह्रो थियो। त्यो धुलो उड्दा अब सास लिँदा अनि हामी बाहिर गएर सास फेरेर फेरि भित्र आएर फाइट गर्थ्यौँ। र मलाई लाग्छ एक्सन जेनरामा यो परिवर्तनले एउटा नयाँ मोड ल्याउँछ जस्तो।
नेपाली फिल्ममा अहिलेसम्म भएका एक्सन फिल्महरूमा सबैभन्दा धेरै एक्सन भएको, धेरै फाइट देख्न पाउने फिल्म हो।
फाइट त अरू फिल्महरू पनि थियो, तर अलिकति एडभान्स फाइट अहिलेको जेनेरेसन अनुसार अलिकति रियलिस्टिक प्लस साउथ सबै मिक्स फाइट छ भनौँ न।
एडभान्स फाइट चाहिँ छ भनौँ न।
अञ्जनाजीको प्रहरीको भूमिका किन यो फिल्ममा, अथवा भनौँ यो क्यारेक्टर नै किन रोज्या? प्रहरी अलिक हुन त एक्टरले भन्ने होला फरक फरक गरौँ भन्ने त मन लागि नै हाल्छ होला, तैपनि प्रहरी भन्ने बित्तिकै तपाईँलाई सुरुमै गरम गरम भयो कि यो क्यारेक्टर अझै बढी पढौँ, अझै कति छ के छ भन्नेतिर लाग्नुभयो कि?
हजुर। होइन, प्रहरीको क्यारेक्टर पहिले त कन्टेन्ट सुनेर नै त्यो कन्टेन्टमा प्रहरीको क्यारेक्टर भन्ने बित्तिकै ल यो चाहिँ छोड्नु हुँदैन, गर्नुपर्छ भन्ने नै भइहाल्यो मलाई। अनि ल काम गरौँ भनेर त्यही दिन भेटेर त्यो 1-2 घन्टाको टाइममै भेटेर स्टोरी सुनेर अनि कन्ट्र्याक्ट त्यही दिनमै साइन गरेको हो कि। सो एकदम आतुर भनौँ न म त्यो इन्सपेक्टरको क्यारेक्टर गर्नको लागि चाहिँ।
योभन्दा अगाडि इन्सपेक्टर बन्नुभएको थिएन, प्रहरी नै बन्नुभएको थिएन, कस्तो हुँदो रहेछ?
थिएन थिएन।
बाहिर देख्ने बित्तिकै प्रहरी डर लाग्ने हो हामीलाई प्रायः होइन।
सर हजुर।
अब जे भने प्रहरी त्यो पोसाक देख्ने बित्तिकै एउटा अलिक गर्मिलो पैसा, तपाईँले कामै गर्नुभयो, के हुँदो रहेछ त प्रहरीमा? अलिअलि सिक्न पाउनुभयो, बुझ्न पाउनुभयो?
त्यस्तो सिक्न भनेर त्यस्तो त मैले मौका पाइनँ, किनभने जति सिनमा चाहिँ मेरो थियो मैले त्यति मात्र आफ्नो चरित्र निर्वाह गर्नुपर्ने थियो। अनि त्यो दौरानमा चाहिँ मैले जति पनि प्रहरीको क्यारेक्टर गरिराख्दाखेरि चाहिँ अलिक गाह्रो नै चाहिँ भएको थियो मलाई। अनि जस्तो एउटा कर्मचारी होइन, प्रहरी एउटा कर्मचारी भनिसके पछाडि एउटा डिसिप्लिनमा बस्नु पर्यो, त्यो सबै हावभावदेखि लिएर सबै कुराहरू भनौँ न, एउटा डायलग डेलिभरीदेखि लिएर बडीको पोस्चरदेखि लिएर सबै कुराहरू चाहिँ अब एकदम पर्फेक्ट हुनुपर्ने। अब त्यो कुराहरू चाहिँ एकदम काम गर्ने क्रममा एकदम प्रेसर पनि भइरहेको थियो, तर प्रेसर लिँदा लिँदै अब आफूले त्यो टाइममा आफ्नो दिमागले त्यो गर्मीमा जति जे जति भ्याउँथ्यो त्यति चाहिँ मैले गरेको छु। तर अहिले सम्झिँदाखेरि चाहिँ मैले धेरै राम्रो गर्न सक्थेँ भन्ने चाहिँ हुन्छ मलाई।
गरेको छ राम्रो अवश्य पनि। अब हामी हेर्ने, अब एज एन आर्टिस्ट त कसैलाई पनि आफ्नो काम कम्प्लिटली चित्त बुझ्दै बुझ्दैन, तर हामी एज अ अडियन्स भनौँ न, त्यति बेला हेर्ने बेला चाहिँ जे होस् अञ्जनाले एकदमै राम्रो काम गरेको छ। त्यो त माघ 9 गते अडियन्सहरूले हेर्नु भएपछि पनि भन्नुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अञ्जनाजीले चाहिँ त्यो भूमिका गरेपछि मलाई यो चाहिँ थाहा थिएन प्रहरीको, यो थाहा भयो भन्ने के जस्तो हुन्छ त्यहाँभित्रको कुराहरू केही छ त्यस्ता खालको? जस्तै
त्यो धेरै कुरा छ त्यस्तो, अब खुलाएर फ्याट्ट भनिहाल्न मिल्दैन होइन। जस्तो अब एउटा त फिल्मको स्क्रिप्टको पनि कुरा भयो, अर्को प्रहरी क्षेत्रको पनि कुरा भयो होइन। सो अब यसरी बोलिहाल्न चाहिँ मिल्दैन, तर धेरै कुराहरू चाहिँ थाहा पाएँ भनौँ न मैले।
सेल्युट गर्न राम्रोसँग आयो?
सेल्युट गर्न चाहिँ अलिअलि आयो।
कि पहिला आउँथ्यो कि पहिला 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 यसो हातमा उठाइन्थ्यो होला, अलिक मिलाएर गर्न आयो होला नि त।
अलि मिलाएर गर्न चाहिँ आयो हजुर।
ओके, कतिलाई त त्यो प्रहरीको माथिको पोस्ट पनि थाहा हुँदैन।
हजुर।
अब त हाम्रो पेसा पर्दैन नि त कति।
हजुर।
जस केही न केही सिक्न चाहिँ पाउनुभयो प्रहरी।
हजुर हजुर हजुर, एकदम।
प्रहरीलाई तपाईँलाई चाहिँ त्यो प्रहरीको पोसाक लाउँदा सुहाएको जस्तो लागेको छ चटक्क?
अब त्यो त मैले भन्नुभन्दा पनि माघ 9 गते चलचित्र रिलिज भइसके पछाडि अडियन्सले भन्ने कुरा हो जस्तो लाग्छ मलाई। त्यो पोसाक सुहाएको छ कि छैन, मैले त्यो चरित्रलाई चाहिँ न्याय दिन सकेको छु कि छैन भन्ने कुरा चाहिँ अडियन्सले भन्ने कुरा हो। अब म एज एन एक्टर चाहिँ त्यस्तो त्यस्तो कुराहरू चाहिँ सोच्दिनँ भनौँ न। त्यसरी चाहिँ जस्तो अपिरियन्स वाइज चाहिँ कस्तो देखिरहेछ कस्तो छैन भन्ने कुराहरू चाहिँ म त्यसरी चाहिँ सोचिरहेको हुँदिनँ।
कतिपयलाई चाहिँ देख्ने बित्तिकै आहा कस्तो सुहाएको भन्छन् नि नर्मली। अब त्यो त सुहाउनेको लागि त बनाइन्छ नै एक्टरले त गर्नु पर्यो।
हजुर हजुर।
जस्तो अब सुशीलजीलाई रोमान्सभन्दा बढी एक्सनमा सुहाउँछ भन्छन् नि त, त्यही अनुसारको बडी भएर होला नि त तपाईँलाई।
होला होला।
तपाईँलाई भन्छ नि त?
भनिरहेको हुन्छन्, अब अडियन्सहरूले पनि भनिरहेको हुन्छन्, अनि रोमान्स पनि सुहाछन् भन्छन् है।
सुहाउँछ, तर त्यसमा कुन बडी भन्यो भने चाहिँ त्यो त जान्छ होला।
एक्सनमा अलि धेरै मन पराउँछन्, जे होस् खुसी लाग्छ।